नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो अर्ग्यानिक च्यानलमा स्वागत छ। सदाको झैँ रोचक खालको भिडियो पस्किने क्रममा आज फेरि तपाईको सामु नयाँ भिडियो लिएर आएको छु। कृपया स्क्रिप्ट नगरिकन हेरिदिनु होला। प्लिज मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। भिडियो हेरी मन परे लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला भन्दै अब हामी लागौँ भिडियोतिर। हामी आएको छौँ चापाबोट। हामी काठमाण्डु गएको थियौँ। काठमाण्डु गएर आउने क्रममा यो स्थान चापाबोट भन्ने ठाउँमा चाहिँ हामी खाजा खानु बसेका छौँ। यहाँ विशेष खालको सुकुटीहरू पाइँदो रहेछ, त्यस कारणले गर्दाखेरि सुकुटी पनि आइसकेको अवस्था छ। प्लिज सुकुटी पनि हेरौँ। हाम्रो दिदीका चाहिँ सुकुटी चाहिँ एकदम राम्रो मिठो बनाउने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यस ठाउँमा आएको छौँ। ओ सुकुटी, ल सुकुटी भने जस्तो छ होइन। यसमा अझ चिउरा पनि मिसाउन अलिकति मजाको छ होइन त। बबाल छ बबाल। तपाईँहरू पनि काठमाडौँदेखि त्यसरी भिजिट गर्दै हुनुहुन्छ, टुरमा हिँड्दै हुनुहुन्छ भनेदेखि यात्राको क्रममा चाहिँ भोक लागेमा यो स्थानमा त सुकुटी खान आउनु होला। भिड हाल्नु ल। हामीहरू चाहिँ खाजा खाने क्रममा हल्का कति घैँटोको घ्याम्पोको मात्रै खानु भनेर अब नेपाल सरकारलाई कर तिर्ने बाटो पनि गरिरहेछौँ। योबाट हुन्छ सबै कुरो। वास्तवमा भन्नुपर्दा हामी काठमाडौँबाट आउने क्रममा यस चापाबोट भन्ने स्थानमा खाजा खायौँ। खाजा खाने क्रममा केही बात गरौँ भन्ने हिसाबले मैले यो भिडियो तयार गरिरहेको छु। हामी काठमाण्डु किन गयौँ त? काठमाण्डु हामी किन गयौँ भनेदेखि बैदेशिक रोजगारको लागि हाम्रो घरकी बुहारी घरकी लक्ष्मी विदेश जाँदै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ बिदाईको क्रममा हामी एयरपोर्ट गएको थियौँ। अहिले हामी फोटो सेसन भइरहेको अवस्था देख्न सकिन्छ, जसमा छोरीहरू, भाइ भतिजा, आमा आउनुभएको छ। एक्कासी छोरीको आँखाबाट आँसु आउँदा हामी पनि मनमनै भक्कान्यौँ। बिछोडको पीडा यस स्थानमा आइसके पछाडि धक्का लागेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले बिदाईको क्रममा कति आमाहरूको आँसु झरिरहेका देख्न सकिन्छ। जो कोही पनि यो स्थानमा आउँदा मन रुन्छ जस्तो लाग्छ मलाई। गहभरि आँसुले बिदाईको प्रतीक्षामा छ। अन्तर्राष्ट्रियबिमानस्थलभरि बिदाईको क्रममा आएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भरि भराउँ देख्न सक्नुहुन्छ। एक किसिमको मेलै लागे सोसर। हामी पनि टिकट इन्ट्री गर्नेमा लाइन बस्यौँ। अहिले एयरपोर्टमा अलिकति केही कुरा सुधार आएको रहेछ। खाता लगाउनु नपाउने भन्ने एउटा बोर्डै राखेको रहेछ, त्यही अनुसार फलो गऱ्यौँ। वास्तवमा भन्ने हो भनेदेखि खासै हाम्रो देशमा रोजगारीको अवस्था सिर्जना भएको भए सायद यसरी बैदेशिक रोजगारको लागि युवा युवतीहरू यसरी हुम्मिनु पर्थेन होला। क्रमशः लाइन अगाडि बढ्दै थियो। हामीहरू लाइनको यात्रीहरूलाई हेरिरहेका थियौँ। बिस्तारै बिस्तारै लाइन बढ्दै जाँदा बाबुहरूले हात हल्लाइन्, उनले मुन्टो हल्लाइन्। हाम्रो घरकी लक्ष्मी, हामी सबैको प्यारो बुहारी गेटबाट भित्र प्रवेश गरिन्। अब म प्लेन चढी भन्ने खबर पाइसके पछाडि हामी घर फर्क्यौँ। यसरी बुहारीको बिदाई गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रियबिमानस्थल काठमाण्डु गएका थियौँ र खाजा खाने क्रममा हामी यो स्थानमा अर्ग्यानिक तरिकाको खाजा पाउने भएकाले हामीहरूले खाजा नास्ता गऱ्यौँ र हामी यहाँबाट अब घर हिँड्यौँ। भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भनेदेखि कृपया सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म। हस्त नमस्कार।